गायक संकर क्षेत्रीले सचिन परियारलाई परिवारकै कारण यस्तो भयो भन्दै आफ्नै छोरीलाई सम्झिँदै बने भाबुक।
पक्कै पनि बुवा आमामा जब मनमुटाव हुन्छ, अलग अलग भइन्छ अलिकति बच्चाको विषयमा, त्यही भएर म चाहिँ के भन्छु भने त्यही भएर छोरीलाई केही पनि अभाव नहोस्, केही पनि दुःख नहोस्, उसले टाढिएको महसुस नगरोस् भनेरै मैले छुटिसके तापनि बोल्ने होइन, अनि बच्चालाई भेट्ने गर्छु र बेला बेलामा आफूले सक्ने उसलाई के के चाहिएको हुन्छ आवश्यकताको कुराहरू पनि पुरा गर्ने गरिरहेको छु होइन। तेजेन्द्र परियारजी पनि बाउ भइसकेपछि मनमा पीडा त हुन्छ आफ्नो सन्तान गुमाउँदाखेरि, तर बेलैमा अलिकति होसियार भइदिएको भए, बेलैमा अलिकति बुद्धि पुर्याइदिएको भए, एउटा अभिभावकत्व निभाइदिएको भए चाहिँ सायद अलिकति सचिनले अहिले मर्नुपर्ने थिएन कि भन्ने सबैको मनमा पनि छ एक किसिमले गर्दाखेरि होइन। त्यो हिसाबले गर्दाखेरि मैले एकदमै मिस गरेको छु र एकदमै एक बिहानै लगभग 9-10 बजीतिर उसको मृत्यु भएको जब मैले खबर सुने मलाई एकदम नराम्रो लाग्यो र मैले टिकटकमा भिडियो पनि हालेको थिएँ होइन, सबैतिर यो सबैलाई जानकारी होस् भन्ने हिसाबले। र एकदमै म दुःखी छु यो घटनाप्रति भनौँ अथवा यो सचिनको मृत्युप्रति चाहिँ।
कतिको अभाव खड्केर नि हाम्रो यो सङ्गीत बजारमा
सङ्गीत बजारमा एउटा त्यही त अङ्कुराउँदै गरेको एउटा मुना फल्न नपाउँदै, फुल्न नपाउँदै, बढ्न नपाउँदै, हुर्किन नपाउँदै निमोठिएको छ होइन, आफै अब हराएको छ, बिलाएको छ, एकदमै अभाव रहन्छ। यस्ता प्रतिभाहरू सबैसँग यस्तो कला भएका मान्छेहरू जन्मिन्छन् भन्ने हुँदैन। तसर्थ सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने दर्शकहरूलाई कलाकारलाई माया गर्नुहोस् होइन, चाहे सानो होस्, चाहे वृद्ध होस्, चाहे भर्खरको होस्, सबैले सहयोग त गर्नुहुन्छ, गरिरहनु भएको छ, गर्नुहोस्। र अलिकति अब पढ्ने लेख्ने बेलाको जुन बच्चाको बेला थियो त्यति बेला अब उहाँलाई अब भाइरल बनाइयो, एक किसिमले त्यो कुरा राम्रो पनि हो, तर अर्को कुरा त्यो कुरालाई कन्टिन्युटी दिन नसक्दाखेरि बिचबिचमा उसले धेरै अभावहरू झेल्नु पर्यो होइन, औषधिकै लागि अब पैसा भएन अन्तिममा भन्ने कुराहरू पनि सुन्नमा आयो, अब सहयोग हुँदाखेरि पनि त्यसको सही सदुपयोग भएन। यस्ता कुराहरू चाहिँ सबैले ख्याल गर्नुपर्छ। एकदम अभाव त जहिले पनि एउटा राम्रो प्रतिभाको इन्डस्ट्रीमा भइ नै रहन्छ।
बुवा आमाकै लापरवाही कारणले गर्दा यो अवस्था आयो भन्ने एउटा पनि बुवा आमालाई आरोप लागेको छ क्या अहिले।
पक्कै पनि बुवा आमामा जब मनमुटाव हुन्छ, अलग अलग भइन्छ अलिकति बच्चाको विषयमा, त्यही भएर म चाहिँ के भन्छु भने त्यही भएर छोरीलाई केही पनि अभाव नहोस्, केही पनि दुःख नहोस्, उसले टाढिएको महसुस नगरोस् भनेरै मैले छुटिसके तापनि बोल्ने होइन, अनि बच्चालाई भेट्ने गर्छु र बेला बेलामा आफूले सक्ने उसलाई के के चाहिएको हुन्छ आवश्यकताको कुराहरू पनि पुरा गर्ने गरिरहेको छु होइन। त्यो हिसाबले गर्दाखेरि अब बाबुआमा सकभर नछुटिनु, छुटिसकेपछि पनि आफ्नो सन्तानप्रति चाहिँ पुरा दायित्व लिनु, चाहे बाउ टाढा होस् चाहे आमा टाढा होस् भन्न चाहन्छु। र बाबुआमाको लापरवाही त्यही नै हो। अब विभिन्न मिडियाहरूमा पनि देखिरहेको थियौँ, बिमारी छु भन्दा अब आमा आउनुहोस् भन्दाखेरि आउँदिनँ भन्ने यताउता होइन, त्यस्तो रिसारिसका कुराहरू पनि आइरहेका थिए, जसको क्षति हामीले सम्पूर्ण नेपाली दर्शकहरूले, जनताहरूले एउटा राम्रो प्रतिभा जसले उसले आफ्नो शरीरले गुमाउनु पर्यो, यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो।
जस्तो सचिनलाई बेलैमा राम्रो अभिभावकत्व पायो भए यति बेला गुमाउनु पर्थेन भन्ने धेरैको तर्क पनि छ होइन। तपाईँले भन्नु पनि जस्तो आमालाई फोन गरेर लिन आएछ भन्दाखेरि आउँदिनँ भन्ने र तेजेन्द्रजीले पठाउँदिनँ भन्ने, यो बाबुआमा बिचको झगडाले नै गर्दा नै आज यो अवस्था आएको हो, यसरी भन्न मिल्छ?
पक्कै पनि अलिकति केयरलेस पनि भयो। हुन त अब जन्मजातै विभिन्न किसिमका रोगबाट सङ्क्रमित सचिन भन्ने कुराहरू पनि आइरहेको थियो। अब कति सत्यता थियो त्यो डक्टर रिपोर्ट जसले हेर्नु भएको छ उहाँलाई थाहा होला होइन। अब यहाँ पनि दुई किसिमका हुन्छ, बाहिरबाट हेर्दाखेरि लापरवाही पनि देखिएकै हो, नदेखिएको भन्न मिल्दैन। अब कति कुराहरू त मान्छेको जन्म मृत्यु विवाह भन्ने कुरा पनि भाग्यमै पनि लेखेको कुराहरू पनि हुन्छ पनि भनिन्छ। त्यो हिसाबले गर्दाखेरि अब उसको दिनै पनि यतिसम्म थियो होला भनेर पनि बुझ्न सक्यो एक किसिमले। तर बाहिरबाट उसले जति जीवन बाँच्यो, जति जीवन जियो, त्यो अवस्थामा बाबुआमाले चाहिँ एकदमै केयर गरेको, माया गरेको भन्न चाहिँ मिल्दैन। जुन एकदमै केयरलेस र बाबुआमाले चाहिँ आफ्नो जिम्मेवारी पुरा नगरेकै देखिन्छ उसले बाँचेको जीवनमा पनि। आमा बाउको केयरलेस भनेकै त्यो आफ्नो बच्चालाई अब बिचबिचमा कता बाटोमा माग्न गएका भिडियोहरू पनि हामीले देखिरहेका थियौँ। एउटा स्कुल जाने विद्यार्थी, एउटा सानो बालकलाई जब बाटोघाटोमा माग्न लगाइन्छ भने त्यो त बाबुआमाले उसलाई समयमा केयर गर्न नसकेको, पाल्न नसकेको, खुवाउन नसकेको भन्नेदेखि लिएर धेरै कुराहरू पुष्टि हुन्छन्। र अब डाक्टरको रिपोर्ट अनुसार पनि टाइममा औषधि नपाएको भन्ने कुरा आइसकेपछि चाहिँ यो बाबुआमाको पनि केयरलेस चाहिँ हदैसम्मको भएको नै भन्न पर्छ योमा चाहिँ।
हेर्नु त्यत्रो राम्रो सानो उमेरमा त्यति लोभलाग्दो प्रगति थियो, देश विदेश सबैका मान्छेहरूले चिनेका थिए सचिन परियारलाई। अझ के छ हजुर भन्ने त उहाँको त्यो भाषा अहिले पनि आँखामा गुन्जिरहन्छ, सबै कानमा गुन्जिरहन्छ, प्रत्यक्ष आँखा अगाडि कतै गएको छैनन् होला भन्ने आभास हुन्छ। कतिको तपाईँलाई चाहिँ त्यो आभास हुन्छ नि, के छ हजुर होइन? उहाँको त्यो बोलीको शैली थियो नि,
मैले पनि एकदमै मिस गरेको छु होइन, एकदमै राम्रो भएको थियो। धेरैले उहाँलाई अब कतिले सदुपयोग गर्नुभयो, कतिले दुरुपयोग गर्नुभयो, तर जे जे गर्नुभयो तर उहाँले एक किसिमको चर्चा पनि भेट्नुभयो। त्यसलाई मेन्टेन चाहिँ गर्नुपर्ने हुन्थ्यो। त्यसको लागि अब बाउले लिएर बाउआमाले नै ध्यान दिनुपर्ने थियो मेन कुरा, आफ्नो बच्चालाई कसरी गराउने, पढाउने, लेखाउने। अब हाम्रो कृष्ण कणेल दाईले पनि राम्रै बोर्डिङमा एडमिसन गरिदिनु भएको थियो। उहाँ पढाइ पनि त्यतिकै बिचमा छुट्याएर अब पैसाको अलिकति लोभ बढी भयो कि जस्तो लाग्छ मलाई अभिभावकमा। त्यो हिसाबले गर्दाखेरि पैसाको पछाडि दौडिँदाखेरि मान्छेले ज्यानै गुमाउनु पर्ने अवस्थासम्म आइपुग्यो। त्यो हिसाबले गर्दाखेरि सबैले यदि कोही आफ्नो बालबालिकामा प्रतिभा छ भने त्यसलाई राम्रोसँग आफूले अभिभावकत्व ग्रहण गरेर मात्रै अगाडि बढाउनु होला। अन्न धुन्न अनि आज हौसाउने पछि फेरि समस्यामा पारेर भोलि औषधि नै टाइममा नखुवाएर मृत्युसम्म पुर्याउने चाहिँ कसैले पनि नगर्नुहोला। सबैले आफ्नो बच्चाको संरक्षण गर्नुहोस्, सदुपयोग गर्नुहोस् भन्न चाहन्छु। र एकदमै मैले पनि मिस गर्छु, एउटा राम्रो प्रतिभा हो होइन। अब सबै धेरैवटा म्युजिक भिडियोहरू पनि आइरहेको थियो, गीतहरू पनि आइरहेको थियो, मेला महोत्सवमा पनि राम्रै भएको थियो, तर एउटा उसलाई अलिक केयर गरिदिने, गाइड गरिदिने मान्छे राम्रो भएन। त्यो हिसाबले गर्दाखेरि पनि उसलाई अलिक गाह्रो भयो।
उनको पैसाकै पछि लागेर हो यो भएको। उसलाई पढ्ने बेलामा त उसलाई पढ्न दिनुपर्ने, स्कुलबाट खोसेर लिएर आइयो।
होइन भने त्यही त, अब हेर्नु न, अब हाम्रो अशोक दर्जी पनि हुनुहुन्छ होइन। अब उहाँले सुरु सुरुमा दुई चारवटा गीत गाउनुभयो हाम्रो टङ्कजीले, उहाँले उहाँलाई पढाइमा फोकस गराइरहनु भएको छ, बेला बेलामा गीतहरू पनि निकालिरहनु भएको हुन्छ। त्यसरी जानुपर्ने थियो। एउटा आफ्नो समय कुन बेलामा के गर्ने भन्ने कुरा हुन्छ। अलिकति पछि ठुलो भइसकेपछि त उसले मजाले गीत गाउन सक्थ्यो, देश विदेश घुम्न सकि नै हाल्थ्यो। अहिले बच्चा उमेरमै पढ्ने बेलामै त्यसरी 2-4 हजारको पछाडि दौडेर चाहिँ त्यति धेरै दुरुपयोग नगरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। तर अब भएको कुरा भइ नै सक्यो, हामीले त्यसलाई अब परिवर्तन गर्न सक्दैनौँ। अब जे भए पनि चित्त बुझाएर बस्नुपर्ने हुन्छ। तर आगामी दिनहरूमा चाहिँ अन्य अभिभावकहरूले चाहिँ यो कुरामा ध्यान दिनुपर्छ र यो कुराबाट पाठ सिक्नुपर्छ।
तपाईँसँग सहकार्य भयो कि भएन सचिन परियारको?
मसँग साङ्गीतिक हिसाबमा चाहिँ त्यसरी सहकार्य भएन। एकचोटि मैले गर्ने भनेर सोचिरहेको थिएँ, त्यति बेला चाहिँ अलिकति व्यस्तता पनि भयो, उसको बढी नै व्यस्तता भयो र म पनि अब त्यसपछि कता कता लागि नै राखेँ। पछिल्लो समय बिमारी हुन थालेपछि त अनि कुराकानी हुन्थ्यो उहाँको बुवासँग, मैले ल के गर्नु पऱ्यो भनेर कुरा पनि गरेको थिएँ, तर त्यो कामहरू हुन सकेन। कहिले के कहिले के भन्दा भन्दै त्यो सहकार्य चाहिँ हुन पाएन। तर मैले गर्ने साथ सपोर्ट सहयोग चाहिँ जहिले पनि गरिरहेको थिएँ।
जस्तो तपाईँ बिरामी हुँदाखेरि पनि सहयोग रकम लिएर हस्पिटल पुग्नु भएको थियो, हामीले त्यो प्रत्यक्ष देखेका थियौँ होइन?
हजुर, बिमारी हुँदाखेरि पनि मैले अब टिचिङमा गएर आर्थिक सहयोग पनि गरेको थिएँ होइन। जस मैले सहयोग चाहिँ गरेको थिएँ, सहकार्य नगरे पनि।
जस्तो त्यहाँ पशुपति आर्यघाटमा अन्तिम विदाईमा जुन आमा बुवाको त्यो रुवाबासी थियो, हुन त आफ्नो छोरालाई कहिले गुमाउला भन्ने चाहना त हुँदैन, तैपनि अहिले आरोप लागेको के भन्दाखेरि बाचुन्जेल चाहिँ लाछाचुटी गरे, कहिले पैसाको लागि कहिले यता लाने कहिले उता लाने गरे, तानातान गरे, अहिले चाहिँ पशुपतिमा आएर रोएर गोहीका आँसु बगाएका छन् भनेर आरोप लागेको छ कि यो आरोपबारे चाहिँ तपाईँको केही छ?
अब यस्तो हो, मान्छेलाई अब कस्तो हुन्छ भने अब अलिकति चर्चा भइरहेको बेलामा अलिकति कमाउँ न त भनेर पनि सोच्नुभयो होला। उहाँहरूको अब आर्थिक स्थिति त्यति धेरै सबल पनि होइन जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले गर्दाखेरि ल छोराको राम्रै भइरहेछ, यही बेलामा युज गरेर अलिकति पैसा कमाइहालिन्छ कि भन्ने एउटा लोभतिर लाग्नुभयो। तर त्यो ठिक थिएन, किनकि समयलाई हेर्नुपर्छ। एउटा बच्चालाई चाहिँ त्यति धेरै पैसाको पछाडि दौडाउनु हुँदैन थियो, त्यो चाहिँ गल्ती नै हो। तर अब उहाँको मृत्यु भइसकेपछि पशुपतिमा आएर रोएकोलाई नाटक चाहिँ भन्न मिल्दैन, किनकि एउटा सन्तान गुमाइसकेपछि एउटा जन्म दिने आमा, जन्म दिने बाउलाई त पीडा एकदमै असह्य पीडा हुन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँले रोएको आँसुलाई गएको आँसु पनि भन्न मिल्दैन, त्यो त पीडा नै हो, त्यो त मलाई पीडा नै लाग्छ। तर जति बेला ऊ जीवित हुने बेलामा चाहिँ अलिकति केयरलेस चाहिँ भएको भन्न पनि सकिन्छ।
त्यसले गाली गरिरहनु भएको छ नि, अहिले त संवेदना दिनुपर्ने, परिवारलाई धैर्य धारण गर्ने शक्ति दिनुपर्ने हो होइन? पीडाको बेलामा पनि हेर्नुहोस् त, गाली गर्नेहरूको त माहौलै तत्किएको छ सामाजिक सञ्जालमा, गालीका गाली छ उहाँको परिवारलाई त अहिले।
त्यही त, त्यही भन्न चाहन्छु सबै दर्शकहरूले अब त्यसरी गाली नगर्नुहोस्। अब जे हुनु भइ नै सक्यो होइन, अब ठिक छ, उहाँहरूलाई पनि मनन भयो होला, हामीले अलिकति केयर गरेको भए, अझ अलिकति समयमै उपचार गर्न सकेको भए सचिन सायद अहिले हामीसँगै हुन्थ्यो कि भन्ने त उहाँलाई पनि पक्कै पनि महसुस भइरहेकै होला। त्यो हिसाबले गर्दाखेरि एउटा सन्तान गुमाएको अभिभावकहरूलाई त्यसरी गाली नगरिदिनुहोस्। पीडा सबैलाई हुन्छ, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, अरू कसैलाई पनि हुन्छ। त्यो हिसाबले गर्दा मान्छेको पीडालाई खिल्ली उडाउने, गाली गर्ने, अझ तुच्छ वचनहरू बोलेर उहाँहरूलाई चाहिँ अझ घाउमाथि घाउ थप्ने काम कसैले पनि नगरिदिनुहोस् नै भन्न चाहन्छु म चाहिँ सबैलाई।
तपाईँको अन्तिम पटक कहिले भेट भएको थियो सचिनसँग, याद छ?
अन्तिम पटक मेरो त्यो हस्पिटलमा भयो, त्यसपछि एकचोटि लाइभ दोहोरी सुटिङमा भएको थियो खोल्दुलीमा।
के भनेर कुरा हुन्छ तपाईँको? तपाईँलाई चिन्थे चिन्थेनन्, कुराकानी हुन्थ्यो हुन्थेन?
होइन, उसले चिन्थ्यो, अङ्कल भनेर भन्थ्यो मलाई होइन। अनि त्यसपछि अर्कैको गीत गाउन आएको थियो, अनि त्यति बेला ल हाम्रो पनि गीत गाउनुपर्छ है भनेर मैले भनेको थिएँ, हुन्छ भन्ने कुरा भएको थियो, तर पछि त्यो पुरा हुन सकेन।
उनको बुवाको त डाको छोडेर रुनु भएको छ होइन, अब म कसरी बाँच्ने होला, मेरो बाँच्ने सहारै छैन, अब म कसको मुख हेरेर बाँच्ने, ए छोरा फर्केर आइदिन भनेर उनले चित्कार गरेका भिडियोहरू अहिले सामाजिक सञ्जालमा निकै चर्चामा पनि छन्, भाइरल भइरहेछन् होइन। अब तेजेन्द्रजीको चाहिँ के सचिनको निधनपछि चाहिँ उहाँको जीवन के बिल्लीपाठे हुने हो त?
त्यस्तो पनि हुँदैन, किनकि तर एउटा अब हामीले सरसरी बाहिरबाट हेर्दाखेरि छोराले यताउता गर्दा छोराको तर्फबाट चर्चा भएको थियो, त्यतिबाट कमाएर आफ्नो गुजारा गरिरहेका थिए तेजेन्द्र परियारले। तर अब चाहिँ उसको काम छैन भन्ने तरिकाले जुन बोलिरहनु भएको छ धेरै, मलाई चाहिँ त्यस्तो लाग्दैन। किनकि जति बेला सचिन भाइरल नभएको अवस्थामा पनि त उहाँहरूले आफ्नो जिन्दगी बिताइरहनु भएको थियो होला, बाँचिरहनु भएको थियो होला, अझै पनि बाँच्नुहुन्छ होला। एउटा बाटो बन्द भए पनि मान्छेको लागि जहिले पनि हजारौँ बाटाहरू खुल्ला हुन्छन्। त्यो हिसाबले गर्दाखेरि अब सकियो। अब कलाकारिताको हिसाबमा उहाँ पहिला जति चर्चामा नरहनु होला छोराको हिसाबले, अब आफै पनि होइन, तर जे भए पनि उहाँले अब जिउनै नसक्ने बाँच्नै नसक्ने भन्ने हुँदैन। अलिकति मान्छेको मनोबल चाहिँ गिर्न सक्छ, किनकि अब एउटा सन्तानै गुमाउँदाखेरि पक्कै पनि सबैलाई पीडा हुन्छ, दुःख हुन्छ, मनोबल गिर्नु स्वाभाविक पनि हो। तर अब हिम्मत गर्नुहोस्, अगाडि जे जे पर्छ त्यसैलाई भोगेर जानुहोस्। जिन्दगी भनेको बाँच्न पाउने बेलासम्म बाँच्नुपर्छ। अब दुःख पीडा हुन्छ, त्यसलाई चाहिँ आफूले झेल्दै अगाडि बढ्ने हो भन्न चाहन्छु। र अब त्यसरी जिन्दगी नै सकिने भन्ने कुरा हुँदैन, सङ्घर्ष गर्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद प्रतिक्रियाको लागि।
हस्, धन्यवाद।